जय मसीह, हार्दिक स्वागत अनि अभिवादन। तपाईले मेरो च्यानल आकाश बलमपाके मगर हेरिराख्नु भएको छ अनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया नरिसाइकन सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो उत्साहको लागि हो। र मसँग आज चाहिँ चेलापनको विषयमा तपाईहरुसँग कुरा गर्न आइरहेको छु। मसँग किताब छ, विशेष गरी यो किताबको रिभ्यू दिउँ भनेको चेलापनबारे ईश्वर शास्त्रको पुनर्स्थापना, चेला बनाउने श्रृङ्खला, एकदम राम्रो किताब छ यो। त्यसै गरी यसकै निरन्तरता यहाँ छ, सुसमाचार प्रचार पहिलो चरण, त्यसपछि सम्मिलन दोस्रो चरण, सम्मिलन भन्ने जीवित चर्च हुनु, त्यसपछि शिक्षा दिनु, त्यसपछि पुनरुत्पादन गर्नु। कति राम्रो किताब मसँग छ। यसले हामीलाई कसरी चर्चलाई चाहिँ जीवन्त बनाउने अथवा विश्वासीहरूलाई कसरी परिपक्व येशूको चेला बनाउने भन्ने कुरालाई जोड दिन्छ। अनि यो पुस्तकमा लेखकले भनेका छन् कि चेलापन निर्माणको लागि यो पुस्तक निकै नै आशिषमय छ। धेरै पटक चर्चहरू विश्वासीहरूले भरिएको हुन्छ तर चेलाहरू धेरै कम हुन्छन्। अनि प्रभु येशू ख्रीष्टलाई पछ्याउँदा मानिसहरूले पनि विभिन्न आश्वासनले पछ्याइरहेका थिए। कसैले रोटी खाने आश्वासन हुनसक्छ, कसैले मिराकल्सहरू हेर्ने आश्वासनले प्रभु येशूलाई पछ्याइरहेका थिए। तर चेला बन्ने ध्येय राखेर, चेला बन्ने इच्छा राखेर चाहिँ येशूलाई पछ्याउने चेलाहरू कमै थिए। त्यही भएर प्रभु येशूले भन्नुहुन्छ कि कोही मेरो चेला बन्ने इच्छा गर्छ भने त्यसले दिनहुँ आफूलाई तिरस्कार गरेर, आफूलाई केही मोलको नठानेर हैन, आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। मैले भन्नु खोजेको कुरा के हो भने हामी धेरै पटक विश्वासीहरू मण्डली बढिरहेको छ, विश्वास गर्ने मानिसहरूको जमात बढिरहेको छ, त्यो धेरै राम्रो कुरा हो। तर के कुराले उसलाई विश्वास गर्नका लागि उत्साह दिइरहेको छ? के कुरालाई हेरेर उसले विश्वास गरिरहेको छ? के ऊ ख्रीष्टको खातिर चेला बन्न अथवा ख्रीष्टको खातिर सबै कष्टहरू सहन तयार हुन्छ त? अथवा कि उसले उपभोग गरेको, उसले प्राप्त गरेको सुख, ऐश र आरामको कारण मात्र ऊ चर्च अथवा मण्डली आइरहेको छ भन्ने कुरा हो। अनि येशूलाई पछ्याउने भिडहरूमा ती भिडहरू धेरै हजारौँ भिडहरूले पछ्याए, तर हजारौँ भिडमध्ये 12 जना जो कट्टर चेलाहरू भए अनि अरू धेरै मानिसहरू उनीहरू आश्चर्य कर्म र रोटी खानका लागि प्रभु येशूलाई पछ्याइरहेका थिए। यसै कारण जब हामी चेला उत्पादन गर्छौँ अथवा पक्का परिपक्व विश्वासीहरू निर्माण गर्छौँ, ऊ ख्रीष्टको खातिर उसले सबै कष्टहरू सहन तयार हुन्छ। अनि मण्डली चाहिँ विश्वासीहरूको समूहले भरिएको मात्रै होइन, तर त्यो विश्वासीहरूमा चेलापनको हृदय जाग्नु अथवा उम्रिनु र हुर्किनु आवश्यक छ भन्ने कुरा देखाउँदछ। अनि मत्ती 16 अध्यायको 24 भन्छ, कोही मलाई पछ्याउन इच्छा गर्छ भने त्यसले दिनहुँ आफ्नो क्रुस बोकेर पछि लागोस्। प्रभु येशूले हामी हेऱ्यौँ भने पाउँछौँ, प्रभु येशूले जब चेलाहरूलाई महान आज्ञा दिनुहुन्छ अनि त्यो महान आज्ञामा चाहिँ प्रभुले भन्नुहुन्छ, सारा संसारमा गएर सारा जातिलाई सुसमाचार सुनाओ, उनीहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। चेला बनाउने कुरा, उनीहरूलाई सुसमाचार सुनाऊ, बप्तिस्मा देऊ, चेला बनाऊ। प्रभु येशूले विश्वासी मात्रै निर्माण गर भनिराख्नु भएको छैन, तर चेला बनाउनका लागि मत्ती 28 अध्यायको 18, 19, 20 यो कुरा भन्दछ। आज चेला नभएको कारणले गर्दाखेरि धेरै पटक मण्डलीहरू विश्वासीहरूले भरिएको छ, तर चेलाको अभाव छ, जहाँ सानोतिनो सङ्कट अभावहरू उनीहरूले झेल्न सकिरहेको छैन। अघि पनि मैले भने कि चेलाको अभाव हुँदा उनीहरू सानोतिनो कष्ट, सानोतिनो जीवनका छालहरूलाई सामना गर्न नसकेर उनीहरू विश्वासबाट पछि हटिरहेका छन्। यहाँ चाहिँ नेपाली मण्डलीले हामीले गर्नुपर्ने हाम्रो काम, कर्तव्य र दायित्व भनेको चेला निर्माण गर्नु, प्रभु येशूलाई प्रेम गर्ने मानिसहरू निर्माण गर्नु हो। अनि नेपालमा धेरै विश्वासी पास्टरहरू छन्, तर अगुवा छन्, तर चेला अगुवाको अभाव छ। हामी धेरैजना मध्ये धेरै पास्टर अगुवाहरू पनि विश्वासी होइन, इमान्दार विश्वासी छन्। हजुर म विश्वासी, चर्च आउने जाने, तर उनीहरू चेला हुन सकिरहेको छैनन्। चेला उसले सबै कष्टहरू सहन तयार हुन्छ। चेला उसलाई हुँदा नहुँदा ऊ ख्रिस्टको सेवामा ऊ लागिरहन्छ। प्रभु येशूका 12 जना चेलाहरूलाई हेरौँ, उनीहरूले आफ्नो जीवनको अन्त्यसम्म प्रभु येशूको सेवा गरिराखे। उनीहरूले आफ्नो कष्ट, अभाव र सङ्कष्टको समयमा उनीहरूले प्रभु येशू ख्रिस्टलाई इन्कार गरेनन्। उनीहरू जीवनको आखिरी समयसम्म ख्रिस्टको खातिर शहीद हुन तयार भए। मैले हामी सबै गएर शहीद हुनुपर्छ भन्ने कुरा भन्न खोजेको होइन, तर ख्रिस्टको खातिर कष्टहरू सहन तयार हुनु, ख्रिस्टलाई प्रेम गर्नु, येशूको वचन अनुसार जीवन जिउनु र अरूलाई त्यो प्रेरणा दिनु महत्त्वपूर्ण कुरा छ। जस्तो जीवन जिउनु भयो हामीले त्यस्तै जीवन जिउनु हो। त्यही भएर प्रभुले भन्नुहुन्छ, बासाको लुक्ने ठाउँ छ, चराचुरुङ्गीको बस्ने ठाउँ छ, तर मानिसको पुत्रको शिर लुकाउने ठाउँ छैन। मत्ती 8 अध्यायको 20 भन्छ। प्रभुले आफ्नो चेलाहरूलाई भन्नुहुँदा, हेर, चराचुरुङ्गीको गुड छ, बासाको लुक्ने दुलाहरू ठाउँ छन्, तर मानिसको पुत्रको शिर लुकाउने ठाउँ छैन। प्रभु येशूले चेला निर्माण गर्दै गर्नुहुँदा प्रभुले भन्नुहुन्छ, मलाई पछ्याऊ, त्यही पनि दिनहुँ आफ्नो क्रुस बोकेर, आफूलाई इन्कार गरेर, आफ्नो मुद्दालाई, आफ्नो माग र आवश्यकतालाई वास्ता नगरी मलाई पछ्याऊ। तर हेर, मलाई पछ्याउँदा सुख, शान्त, सुख, भौतिक समृद्धिको ग्यारेन्टी छैन। तर हेर, बासाको लुक्ने ठाउँ छ, चराचुरुङ्गीको बस्ने गुड छ, तर मानिसको पुत्रको ठाउँ छैन। त्यसको मतलब यो होइन तिमीले अभाव अभाव र कष्टहरूमा जीवन झेल्नु पर्नेछ। तर प्रभुले भन्नु खोज्नुभएको कुरा चाहिँ, हेर, म आफै मानिसको पुत्र अथवा म परमेश्वरको पुत्र भएर पनि मेरो शिर लुकाउने ठाउँ छैन। तिमीले परमेश्वरमाथि भरोसा गर, तरै पनि मेरो चेला बन, जसरी मैले पनि स्वर्ग त्यागेँ, मैले पनि सुख आराम त्यागेँ। अनि त्यो कुरा आज हामीहरूले मण्डलीमा यो कुरा हाम्रो जीवनमा अभ्यास गर्न कतिको सकिरहेका छौँ। हामीलाई थाहा छ, हामी कष्ट आउँदा, आर्थिक सङ्कटहरू, भौतिक कुराहरूको खडेरी लाग्दा कहिले कतिपटक हामी हाम्रो परमेश्वर यहोवा यिरे हुनुहुन्छ भन्ने कुरालाई पनि बिर्सिन खोजिरहेका हुन्छौँ। प्रभुले भन्नुभएको कुरा, यदि कोही मेरो पछि आउने इच्छा गर्छ र मेरो चेला हुने इच्छा गर्छ भने त्यसले दिनहुँ क्रुस बोकेर मेरो पछि लागोस्। जब तिमीहरू सुसमाचार सुनाउन जान्छौ, हैन, प्रभुले भन्नुहुन्छ झोला वा केही नबोक। लुका 9 अध्यायको 23 हेऱ्यौँ भने, मत्ती 10 अध्यायको 9 र 10 हेऱ्यौँ भने प्रभुले भन्नुहुन्छ केही पनि नबोक। जब तिमीहरू प्रचार गर्न जान्छौ, मैले के भन्दैछु भने हामीले प्रभु येशू ख्रिस्टलाई पछ्याउँदाखेरि हाम्रो कुन सोच र विचारले प्रेरित भएर हामीले प्रभुलाई पछ्याइरहेका छौँ। कतिपटक हामी प्रभु येशूलाई विश्वास गर्दा हाम्रो आर्थिक उन्नति हुन्छ, समृद्धिले हाम्रो घरहरू भरिनेछ भन्ने कुराको त्यो विचार र बुझाइ लिएर हामीले प्रभु येशूलाई विश्वास गर्न पुगिरहेका हुन्छौँ। तर वास्तवमा प्रभुले हामीलाई दिनुहुने छुटकारा, दिनुहुने मुक्ति, अनन्तको जीवनलाई पर राखेर त्यो महत्त्वलाई नबुझेर हामीले भौतिक समृद्धि र शरीरको छुटकाराको निम्ति मात्र प्रभु येशूलाई पछ्याइरहेका हुन्छौँ र त्यसै कुराको आशमा जीवन पर्यन्त दौडिरहेका हुन्छौँ। प्रभुले भन्नुहुन्छ, कोही मेरो चेला बन्ने इच्छा गर्छ भने त्यसले आफ्नो माग, आफ्नो आवश्यकतालाई पर राखेर क्रुस बोकेर मेरो पछि लागोस्। प्रभु येशूलाई पछ्याउँदा कष्टै कष्ट हुन्छ भन्ने कुरा पनि होइन, तर यदि त्यो जीवनमा आइहाल्यो भने पनि त्यसलाई सामना गर्न सक्ने हृदय लिएर प्रभुलाई पछ्याउन प्रभु भन्नुहुन्छ है। अनि मण्डलीले यी दिनहरूमा चाहिँ दिन प्रतिदिन परमेश्वरप्रतिको भरोसालाई त्यागेर भौतिक कुराहरूमाथि आफ्नो विश्वासको जग उभ्याइएको छ। परमेश्वर जसले हामीलाई जुटाउनु हुन्न क्यारे, परमेश्वर जसलाई मैले विश्वास गरेँ तर म कष्टहरूमा जीवन जिरहेको छु, मेरो पक्का भरोसा र विश्वास छ तर म आर्थिक कठिनाइहरूबाट जिरहेको छु, भौतिक कठिनाइहरूबाट जिरहेको छु, परमेश्वरले जुटाउनु हुन्न क्या र? अनि हाम्रो आश र भरोसा हामी समृद्धिको पछि दौडिरहेका हुन्छौँ। हामीले कमाएको आर्जन गरेको धन सम्पत्तिले पो हामीलाई सफल र सक्षम बनाउने हो कि, त्यो परिभाषामा हामी दौडिरहेका हुन्छौँ। अनि विश्वासीहरूले यी दिनहरूमा दिन प्रतिदिन परमेश्वरप्रतिको भरोसा र विश्वासलाई त्यागिरहेको छ। पावलले भने चाहिँ माथिको कुरामा मन लगाऊ, संसारका कुरामा होइन। एउटा चेलाले माथि अथवा ख्रीष्टले भन्नुभए अनुसारको जीवन बिताउनुपर्छ। उहाँलाई पछ्याउँदा सबै कुरा त्यागेर जसरी चेलाहरूले येशूलाई पछ्याए, आज मण्डलीमा भएका विश्वासी अगुवा पास्टर सबै कुरा त्यागेर माथिको कुरालाई रोज्न सकिरहेको छैन। प्रभुले भन्नुहुन्छ संसारको कुरालाई त्यागेर र संसारको कुरामा होइन तर माथिको कुरामा मन लगाऊ। अनि हामी यो कुरालाई गजब तरिकाले पुलपिटमा गएर प्रचार गर्छौँ, माथिको कुरामा मन लगाऊ, संसारको कुरामा होइन। तर हामी विश्वासी पास्टर मात्रै भइराख्दा, येशूको चेला हुन नसक्दा, हामी हाम्रो सपनाहरूलाई, हामी हाम्रो माथिको कुरालाई चाहिँ हामी America, Australia, Japan, Korea, UK यस्ता देशहरूलाई हामीले माथिको कुरासँग कम्पेयर गरिरहेका हुन्छौँ। कतिपल्ट हामीले हाम्रो दायित्व कर्तव्य भुलेर परमेश्वरको इच्छा यही रहेछ, परमेश्वरले दिनुभएको आशिष भन्दै आफ्नो बगालहरूलाई त्यागेर हामी आफ्नो भौतिक सुख आनन्द र त्यो खोजीमा दौडिरहेका हुन्छौँ। प्रभुले भन्नुहुन्छ यदि कोही मेरो चेला बन्ने इच्छा गर्छ भने दिनहुँ आफ्नो क्रुस बोकेर, फेरि पनि मैले दोहोऱ्याइरहेको छु, आफ्नो सपनाहरूलाई तिलञ्जली दिएर, बलिदान दिएर मेरो पछि लाग। कति गाह्रो छ येशूको चेला बन्ने कुरामा है। जब अवसर आउँछ उनीहरूले आफ्नो बगाल त्यागेर विदेशिएका छन् अनि सुख र आरामको जिन्दगी रोजिरहेका छन्। येशूको चेला हामी कसरी बनिरहेका छौँ? अनि दुःखको कुरा चाहिँ माथिको कुरामा मन लगाऊ, हैन, माथिको कुरामा मन लगाऊ भन्नेहरू भौतिक सम्पत्तिको सम्पन्नताका लागि विदेशिएका छन्। अनि उनीहरूले प्रभुको इच्छा यही रहेछ भनेर आफ्नो इच्छालाई प्रभुको इच्छामा जोडिदिरहेका छन्। अनि प्रभुका दुईजना चेलाहरूले पनि प्रभुको राज्य आउँदा उसका आमाले, उनीहरूका आमाले प्रभुलाई भन्दछ, प्रभु तपाईँको राज्यमा मेरो एकजना छोरालाई दाहिने र अर्कोलाई देब्रे बस्न दिनुहोस्। अनि प्रभुले भन्नुहुन्छ तिमीले के कुरा मागिरहेको छौ, के तिमीलाई थाहा छ? हैन? उनीहरूले प्रभु राजा बन्नुहुँदा एकजना प्रधानमन्त्री अथवा त्यो खालको सम्बोधन नभए तापनि तर आशय चाहिँ त्यही थियो, एकजनालाई प्रधानमन्त्री होस् र अर्कोलाई अर्थमन्त्री अथवा गृहमन्त्री, हैन, अथवा तपाईँको राज्यमा एकजना देब्रे र दाहिने बस्न पाउन्, तपाईँको निगाह प्राप्त गर्न सक्ने। प्रभुले भन्नुहुन्छ तिमीले के कुराको माग गरिरहेको थाहा छ? हैन? हामी प्रभुको चेला बन्ने हो भने चाहिँ ठुलो ठुलो पद ओहदा प्राप्त गरे भने चाहिँ म येशूको चेला अथवा म विश्वासी राम्रो, हैन। तर हामीले जब भोगिरहेका सङ्कट र अभावहरू, कष्टहरू छ, त्यति बेला हाम्रो दृष्टिकोण के हुन्छ भन्ने कुरा हो। र येशूको चेलाहरूलाई हेऱ्यौँ भने जब पेन्टेकोस्टको दिन पवित्र आत्मा आउनुभयो, उनीहरूका मुद्दाहरूलाई उनीहरूले त्यागेर येशूको खातिर उनीहरू शहीद बन्न पुगे। प्रभु येशूले चेलाहरूलाई भन्नुहुन्छ, जब पवित्र आत्मा आउनुहुन्छ तिमीले शक्ति पाउँछौ, तिमीहरू यरूशलेममा, सामरियामा, यहुदियामा र सारा विश्वभरि मेरो निम्ति तिमीहरू साक्षी हुन्छौ। है, पवित्र आत्मा नआइन्जेल तिमीहरू यहीँ यरूशलेममै बस्नु। जब पवित्र आत्मा आउनुभयो उनीहरू ख्रीष्टको खातिर साक्षी बने अथवा शहीद बने।
त्यो साक्षीलाई ग्रिकमा शहीद भनेको छ। उनीहरू शहीद बने। उनीहरूले माथिको कुरा, येशू मात्र हुनुहुन्छ भन्ने कुरालाई रोजे। चेला त्यो हो क्या जसले प्रभु येशू ख्रिस्टको खातिर आफ्नो मुद्दालाई, आफ्नो सपनाहरूलाई त्याग्न सक्छ। त्यसो भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई तपाईँको ठुला ठुला सपनाहरू त्याग्नुहोस् भन्न खोजेको होइन। प्रभु येशूलाई प्रेम गर्नुहोस्। प्रभु येशू ख्रिस्टलाई प्रेम गरेर उहाँको डर भयमा रहेर त्यही बाटो हिँड्नुहोस् जुन बाटो प्रभु येशूले हामीलाई देखाउनु भएको छ, जुन बाटो, जुन सिद्धान्त, जुन आज्ञा प्रभुले हामीलाई दिनुभएको छ त्यो अनुसार जिउनु। अनि मैले यो कुरा किन भनिरहेको छु भने धेरैपटक हामी उहाँले चाहे जस्तो असल प्रकारको चेला अथवा उहाँलाई प्रेम गर्न सक्ने, उहाँको खातिर सबै कष्टहरूको सामना गर्न सक्ने हुन सकिरहेका हुँदैन नि। हाम्रो जीवनमा आइपरेका साना साना कष्टहरूबाट हामी विचलित भइरहेका हुन्छौँ। यसै कारण प्रभुले यही कुराको आज्ञा दिनुहुन्छ, जाओ तिमीहरूले पनि तिमीहरू जस्तै चेला बनाऊ जो मेरो खातिर सुसमाचार बोकेर सारा संसारमा पुग्छ र सुसमाचारको खातिर उनीहरूले आफ्नो सब थोक त्याग्न सक्छ। अनि येशूका 12 जना चेलाहरू, यहुदा इस्करियोत बाहेक अरू सबै चेलाहरू जसले ख्रिस्टको चेला बने, सुसमाचारलाई प्रचार गरे, मानिसहरूको सामु पुर्याए र उनीहरू कसैको शिर छेदन गरे, कसैलाई क्रुसमा, कसैलाई ढुङ्गाले हानेर, कसैलाई भालाले घोपेर उनीहरू ख्रिस्टको खातिर शहीद भए। के तपाईँ त्यो अवस्थाबाट भएर जानुभयो भने के तपाईँ ख्रिस्टको खातिर शहीद बन्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने माथिको कुरामा मन लगाउनुहोस्। संसारमा अल्मल्याउने, संसारमा अल्झ्याउने धेरै थोकहरू छन्, तर प्रभुले जुन उद्देश्यको लागि तपाईँ र मलाई बोलाउनु भयो त्यो उद्देश्य पुरा गर्नका लागि हामीले हाम्रो विश्वासलाई जोगाउँदै यो विश्वासको दौडमा दौडिन आवश्यक छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यो भक्ति वचनबाट तपाईँलाई आशिष मिलोस्। जय मसीह।